दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। यसरी फेला पर्यो दरबार हत्याकाण्डको ठूलो प्रमाण, कसैलाई पनि नछाड्ने चेतावनी दिँदै गृहमन्त्री सुदन गुरुङले प्रमाण सङ्कलन गर्दै। फुटबल विश्वकपको अवधिमा अनलाइन सट्टेबाजी नगर्न प्रहरीको अनुरोध, 2 महिनामा 20,000 बढी वेबसाइट ब्लक। सर्केगाँड गाउँपालिकामा ढुङ्गाले लागेर 15 वर्षीय किशोरीको मृत्यु, माथिबाट खसेको ढुङ्गा लाग्दा 15 वर्षीय किशोरीको ज्यान गयो। सभापति गगन थापाद्वारा भण्डारीको निधनप्रति गहिरो दुःख व्यक्त। काभ्रेको बस दुर्घटना छानबिन गर्न समिति गठन, पशुपति परिसरमा हत्या गरेर फरार भएका सुबिन महोत्तरीबाट पक्राउ। उज्यालो नेपाल पार्टी कतै मिसिँदैन, नयाँ पार्टीको विकल्प बन्छ कुलमान घिसिङ। चुनावी परिणामलाई लिएर हार मानेका छैनौँ, कुलमान घिसिङको भनाई। नेपाली ब्रो प्रकरणमा नयाँ मोड, मृतक ईश्वरी भुजेलको परिवारद्वारा थप व्यक्तिमाथि पनि निष्पक्ष अनुसन्धानको माग। 3100 सुकुम्बासी परिवार सरकारी रेकर्डबाट गायब, 6% मात्रै होल्डिङ सेन्टरमा, अरू के सबै हुकुमबासी थिए त? कृत्रिम पोखरी निर्माणपछि घट्यो मानव वन्यजन्तुको द्वन्द्व। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गर्यो यस्तो निर्णय। भारतीय पर्यटकको लहरले पोखरा भरिभराउ, अफ सिजनमै 90% होटल अकुपेन्सी। दर्शनको लागि खुल्यो दामोदर कुण्ड, साउनसम्म निशुल्क भोजनको व्यवस्था। विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्री शाहद्वारा अपी हिमालको तस्बिर पोस्ट, सबैको ध्यान केन्द्रित। विश्वकप 2026 समूह चरणमा खेलमा आज सबैको नजर ब्राजिल र स्कटल्यान्डमाथि। अमेरिका जाने सपनाले 1.25 करोड सकियो, जेल बसेर फर्केका राजेन्द्रको कथा व्यथा यस्तो। र रेलमार्ग निर्माणबारे भारत र नेपालबीच भयो छलफल, बाँदरबाट बाली जोगाउन राष्ट्रिय दृष्टिकोण बनाऊ शङ्कर पोखरेल। दर्शकवृन्द, अब भने पुरा समाचार। गृहमन्त्री बन्न साथ सुदन गुरुङले पूर्व राजा तथा स्वर्गीय राजा वीरेन्द्र शाहको परिवारको हत्याकाण्डको बारेमा ठूलो प्रमाण हात पारेको खुलासा भएको छ। सुदनले ज्यानज्याला कसैले पनि नछान्ने गरी प्रमाणहरू सङ्कलन गरिरहेको खबर प्राप्त भएको छ। हुम्लाको सर्केगाँड गाउँपालिकामा पर्ने थाङ्गडामा कर्णाली करिडोर माथिबाट खसेको ढुङ्गाले लागेर एक किशोरीको मृत्यु भएको छ। सर्केगाँड गाउँपालिकाको 4 गोइसियाकी 15 वर्षीय पवित्र साउद आज बिहान गाई गोरु चराउन जंगल गएकी थिइन्। बिहान करिब 10:30 बजे करिडोरको माथिल्लो भागबाट अचानक ढुङ्गा खसेर लाग्दा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक परीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। घटनाको जानकारी बिहान 11:50 बजे प्रहरी चौकी सर्केगाँडमा पुगेपछि प्रहरी हवलदार गोवर्धन परियारको नेतृत्वमा 4 सदस्यीय टोली घटनास्थलमा खटिएको थियो। थप अनुसन्धान तथा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक जङ्गबहादुर सिंहको नेतृत्वमा अर्को प्रहरी टोली घटनास्थलमा पठाएको प्रहरीले जानकारी दिएको छ। कर्णाली करिडोर आसपासको भिरालो क्षेत्रमा वर्षेनी ढुङ्गा खस्ने जोखिम रहँदै आएको छ। यस घटनाले पुनः सडक माथिको जोखिमयुक्त भिरहरूको व्यवस्थापन, नियमित अनुगमन तथा यात्रा र स्थानीय बासिन्दाको सुरक्षाका लागि प्रभावकारी उपाय अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याएको छ। स्थानीयले यस्ता दुर्घटना दोहोरिन नदिन सम्बन्धित निकायको तत्काल ध्यान आकर्षण समेत गराएका छन्। उता फिफा विश्वकप सुरु भएसँगै नेपाल प्रहरी अनलाइन सट्टेबाजी, बेटिङ र जुवाजन्य गतिविधिमा सहभागी नहुन सर्वसाधारणलाई अनुरोध गरेको छ। खेलकुद महोत्सवको अवसर पारेर विभिन्न अनलाइन माध्यममा सट्टेबाजीको प्रलोभन बढ्न सक्ने भन्दै प्रहरीले नागरिकलाई सचेत गराएको छ। प्रहरीका अनुसार सट्टेबाजी सञ्चालकले सामाजिक सञ्जाल र मोबाइल स्क्रिनमा थोरै पैसा लगानी गरेर घरमै बसी धेरै पैसा कमाउन सकिने जस्ता आकर्षक स्किम र विज्ञापन प्रवाह गरिएका छन्। यस्ता प्रलोभनमा परेर सर्वसाधारण सजिलै ठगीको शिकार बन्ने गरेको प्रहरीको भनाइ छ। सुरुवातमा केही रकम जितेको जस्तो देखाएर प्रयोगकर्तालाई थप रकम हाल्न प्रेरित गर्ने र अन्त्यमा ठूलो रकम ठगी गर्ने योजनाबद्ध गिरोह सक्रिय उनीहरूले यसतर्फ सतर्क रहन प्रहरीले आग्रह गरेको छ। अनलाइन बेटिङ केवल आर्थिक नोक्सानीको विषय मात्र नभई यसले पारिवारिक सम्बन्ध, सामाजिक प्रतिष्ठा र मानसिक अवस्थाको स्वास्थ्यमा समेत गम्भीर नकारात्मक असर पर्ने प्रहरीको भनाइ रहेको छ। नेपालको कानुन अनुसार अनलाइन सट्टेबाजी पूर्ण रूपमा अवैध मानिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 125मा जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने स्पष्ट व्यवस्था गरिएको छ। प्रहरीले विश्वकप फुटबललाई गैरकानुनी आर्थिक लाभ आर्जन गर्ने माध्यम नबनाउन अपिल गरेको छ। साथै आफ्नो टोल छिमेक वा वरपर कसैले अनलाइन बेटिङ सञ्चालन गरेको वा अरूलाई सहभागी गराएको जानकारी पाएमा तुरुन्त नेपाल प्रहरीलाई खबर गर्न समेत अनुरोध गरेको छ। जेनजी विद्रोहपछि चुनावबाट बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनको कार्यसूची सार्वजनिक गर्दै 13 चैत्रमा 24 घण्टाभित्र अनलाइन बेटिङ प्लेटफर्म प्रतिबन्ध लगाउन थालेको थियो। यद्यपि यो पनि पूर्ण रूपमा लागू हुन सकेको छैन।
खास गरी कुनै पुरानो डोमेन ब्लक गर्न साथै नयाँ डोमेन सक्रिय हुने र भर्चुअल प्राइभेट नेटवर्क VPN का कारणले पूर्ण रूपमा सबै अनलाइन सट्टेबाजी प्लेटफर्म ब्लक हुन सकेका छैनन्। नेपाल दूरसञ्चार प्राधिकरणका प्रशासक तथा अनुमति निर्देशनालयका उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार हालसम्म 20,000 भन्दा बढी अनलाइन सट्टेबाजी तथा जुवाका प्लेटफर्महरू ब्लक भइसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले लोकतान्त्रिक आन्दोलनको अग्रणी व्यक्तित्व याम भण्डारीको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। सभापति थापाको तर्फबाट पार्टी केन्द्रीय कार्यालय कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले आज शोक विज्ञप्ति जारी गरी 81 वर्षीय उमेरमा निधन हुनुभएका भण्डारीको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको अथक योद्धा भण्डारीले नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको स्थापना कालमा झापा जिल्ला र विशेष गरी मेची क्याम्पसको विद्यार्थी राजनीतिक महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको काङ्ग्रेसले जनाएको छ। पार्टी उपसभापति विश्वप्रकाश शर्माको परिवारका ज्येष्ठ अभिभावक समेत रहनुभएका स्वर्गीय भण्डारीले पञ्चायत विरोधको आन्दोलनको क्रममा पटक पटक कठोर जेल जीवन र शारीरिक यातना भोग्नुभएको काङ्ग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। भण्डारीको निधनप्रति काङ्ग्रेस सभापतिले थापाले गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सभापति थापाले भण्डारीको निधनबाट पार्टीले एक अथक र अविचलित योद्धा गुमाएको बताउनुभयो। उहाँले शोकको यस घडीमा स्वर्गीय भण्डारीकी धर्मपत्नी सन्ध्या भण्डारी, छोरा शरद, छोरीहरू अनुपमा र सम्पूर्ण परिवारप्रति सम्पूर्ण परिवारजनमा व्यक्तिगत र पार्टीको तर्फबाट गहिरो समवेदना प्रकट गर्नुभएको छ। काठमाडौँ महानगरपालिका 8 पशुपति स्थित 15 नम्बर शिवालयमा हत्या गरी फरार रहेका एकजना महोत्तरीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको सुन्दरपुरी गाउँपालिका 5 का दर्बेनाथ भन्ने सुबिन राणा मगरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 2082 फागुन 6 गते पशुपतिमा सङ्खुवासभाका सन्तोष गिरी भन्ने सन्तोष परियार मृत अवस्थामा फेला परेका थिए। घटनाको अनुसन्धानको क्रममा हत्यामा संलग्न भएको आरोपमा राणा मगरलाई महोत्तरीको गौशाला नगरपालिका 6 बाट पक्राउ गरिएको छ। हाल पक्राउ परेका राणा मगरलाई काठमाडौँ ल्याई थप अनुसन्धान गरिरहेको जनाइएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चुनावी परिणामलाई लिएर हार नमानेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले चुनावमा सोचे जस्तो परिणाम नआए पनि हार नमानेको भन्दै पार्टीलाई थप बलियो र देशव्यापी बनाएर लैजाने बताएका छन्। उनले पछिल्लो निर्वाचनमा आफूहरूका लागि अनुभव र सिकाइ भएकाले यो सफलताका लागि पहिलो खुड्किलो भएको धारणा राखेका छन्। जनताको विश्वास र माया आफूहरूले नगुमाएको भन्दै उनले आगामी दिनमा जनताको विश्वासलाई नै शक्तिमा परिणत गर्ने बताएका छन्। उनले सदस्यता वितरण गर्नका लागि अभियानको रूपमा अगाडि नै बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा नेपाली बुरोको नामले परिचित कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या गरिएको घटनाले नयाँ मोड लिएको छ। घटनापछि शोकमा रहेको ईश्वरीको माइती पक्षले अब घटनामा अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने आशंका व्यक्त गर्दै निष्पक्ष र गहिरो अनुसन्धानको जोरदार माग गरेका छन्। परिवारका अनुसार आफूलाई कुमार थापाका जेठान बताउने प्रकाश भुजेलमाथि पनि अनुसन्धान हुनुपर्ने आवश्यकता रहेको दावी गरिएको छ। उनीहरूले घटना अघि र घटनापछि केही गतिविधि शङ्कास्पद गरेको देखिएको उल्लेख गर्दै सत्य तथ्य बाहिर ल्याउन सबै सम्भावित पक्षमाथि समान रूपमा छानबिन गर्न आग्रह गरेका छन्। मृतकका आफन्तहरूको मुख्य माग भनेको घटनाको वास्तविक सत्य सार्वजनिक होस् र दोषी जो भए पनि कानुनको दायरामा ल्याइयोस् भन्ने रहेको छ। यता प्रहरीले घटनालाई विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीका अनुसार प्रमाण, तथ्य र कानुनी प्रक्रियाको आधारमा मात्रै निष्कर्ष निकालिने भएकाले सार्वजनिक प्रश्नमा उठिरहेको सबै दावी र आशंकाहरूको समेत ध्यान आकर्षण र अध्ययन भइरहेको छ। सामाजिक सञ्जालमा घटनाबारे विभिन्न चर्चा र अनुमानहरू भइरहेको भए पनि अनुसन्धान पूरा नभएसम्म कुनै पनि व्यक्तिको संलग्नता वा जिम्मेवारीबारे अन्तिम निष्कर्षमा पुग्न नमिल्ने अवस्था रहेको छ। प्रहरीले अनुसन्धान सम्पन्न भएपछि मात्र घटना सम्बन्धित थप तथ्य र सार्वजनिक हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको बागमती प्रदेश अधिवेशन अन्तर्गत आज मतदान गर्ने कार्यक्रम थियो। अधिवेशन भएको काठमाडौँको धुम्बारा स्थित स्मार्ट पार्टी प्यालेसमा बिहान 11 बजेदेखि मतदान हुने तय थियो। दिउँसो 2-3 बजीसँग सक्दा पनि मतदान सुरु हुन नसकेको प्रतिनिधिहरूले गुनासो गरेका छन्। राजसपाको बागमती अधिवेशन जेठ 26 गते हेटौडामा उद्घाटन भएको थियो। विवादका कारणले मतदान प्रक्रियामा पुगेपछि रोकिएकोमा शनिबार काठमाडौँमा गर्ने तय भएको थियो। तर काठमाडौँमा पनि मतदान समयमा सुरु नभएपछि केही प्रतिनिधिहरू अधिवेशन बाहिर थालेका छन्। राजसपाको बागमती प्रदेश सभापतिमा 4 जना उम्मेद्वार छन्। निवर्तमान सभापति अच्युत लामिछाने, उत्सव अर्याल, हरि खत्री र कृष्णमान शाक्य प्रतिस्पर्धामा रहेका छन्। राजसपाको प्यानल बनाएर प्रतिस्पर्धा गर्न नपाउने भनिएको छ, तर लामिछाने र अर्यालले अघोषित रूपमा प्यानल नै बनाएर भित्रभित्रै प्रचार गरिरहेको एक प्रतिनिधिले बताए। लामिछानेको प्यानलबाट महामन्त्री पदमा बदन कुमार भण्डारी र अर्यालको प्यानलमा मेनुका ठकुरी महामन्त्री पदमा उम्मेद्वार रहेका छन्। उनीहरू प्यानल नै बनाएर भित्रभित्रै प्रचार गरे पनि निर्वाचन प्रक्रिया आरम्भ भएको छैन। पुगेका प्रतिनिधिहरू पनि फर्किन थालेका छन्, एक प्रतिनिधिले भनेका छन्।
नेपाल र भारतबीच सीमापार रेलमार्ग सम्बन्धी चलिरहेको परियोजनाको कार्यान्वयनमा छलफल भएको छ। परियोजनाको कार्यान्वयन तथा रेल क्षेत्रको समग्र द्विपक्षीय सहयोगको समीक्षा गर्न आयोजित परियोजनामा सञ्चालक समितिको 10औं तथा संयुक्त कार्य समूहको 8औं बैठक शनिबार सम्पन्न भएको हो। बैठकमा दुवै पक्षले भारत सरकारको अनुदानमा सहयोगमा निर्माण भइरहेको नेपाल भारत बीचको जयनगर जनकपुर बिजलापुर बर्दिवास तथा जोगबनी विराटनगर ब्रोडगेज रेलमार्ग कार्यान्वयन प्रगति बारेमा छलफल भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले जनाएअनुसार बैठकमा जनकपुर अयोध्या खण्डमा यात्रुवाहक रेल सेवा सञ्चालन सम्बन्धमा समेत छलफल भएको छ। जनकपुर अयोध्या खण्डमा यात्रुवाहक रेल सेवा सञ्चालन प्रारम्भ गर्न आवश्यक मानक सञ्चालन कार्यविधि, रक्सोल काठमाडौँ ब्रोडगेज रेलमार्ग अन्तिम स्थान निर्धारण सर्वेक्षण प्रतिवेदन, पूर्व पश्चिम रेलमार्गको लागि प्राविधिक सहयोग तथा थप रेलमार्ग सम्पर्क सम्बन्धी विषयमा पनि बैठकमा छलफल भएको दूतावासले जनाएको छ। दुवै पक्ष रेल क्षेत्रको सहयोगका लागि थप सुदृढ बनाउन संयमन र सहकार्यलाई निरन्तरता दिन सहमत भएको दूतावासको भनाइ रहेको छ। उता बिहिबार राति 12 बजेदेखि नेपाली काङ्ग्रेसको डिजिटल क्रियाशील सदस्यता अदावधिक अभियान औपचारिक रूपमा सकियो। 1 महिना 28 दिनसम्म सञ्चालन गरिएको अभियान मार्फत करिब 80% सदस्यले एनसिआइडी अर्थात् डिजिटल सदस्यता परिचय पत्र प्राप्त गरिसकेको संस्थापन पक्षको दावी छ। तर अभियान सकिए पनि निवर्तमान सभापति शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला लगायतका शीर्ष नेताहरू त्यो अभियानबाट बाहिर नै छन्। उनीहरूले डिजिटली सदस्यता अदावधिक गरेका छैनन्। उता संस्थापन पक्षले आगामी असोज 16देखि 19 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। महाधिवेशनमा सहभागी हुन सदस्यता अदावधिक अनिवार्य हुनु संस्थापनले निरन्तर भन्दै आएको छ। तर गत पुसमा सम्पन्न विशेष महाधिवेशनपछि निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत वैधता प्राप्त गगन कुमार थापा नेतृत्वले असन्तुष्टि पक्षसँग अर्थपूर्ण संवाद वा प्रत्यक्ष वार्ताको पहल नगर्दा पार्टीमा दुई धार कायमै रहेको छ। यही परिस्थितिले संस्थापन पक्षले विशेष महाधिवेशन इतर समूहलाई क्रमशः किनारामा पार्ने रणनीति अख्तियार गरेको हो कि भन्ने पक्षलाई बल दिएको छ। के अब पार्टीमा जीवनको लामो समय बिताएका नेताहरूका लागि महाधिवेशनमा सहभागी हुने आधार नै बन्द भएको हो त? कुनै वैकल्पिक बाटो खुला गरिँदैन? यिनै प्रश्नहरूमा नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेसँग गरिएको कुराकानीमा उनले यस्तो बताएका छन्। भुइँ तहका कार्यकर्ताको राजनीतिक पृष्ठभूमि, योगदान र सक्रियतालाई व्यवस्थित रूपमा अभिलेखीकरण गर्दै पार्टीभित्र समान अवसर, न्यायको अनुभूति र पारदर्शिता स्थापना गर्न डिजिटल प्रणाली महत्त्वपूर्ण साधन हो। राज्यका अधिकांश संरचना म्यानुअल प्रणालीबाट डिजिटल प्रणालीमा रूपान्तरण भइरहेको बेला पार्टी सञ्चालनको पद्धति पनि समयानुकूल हुनुपर्छ भन्ने मान्यताका साथ सदस्यता अदावधिकलाई डिजिटल बनाइएको छ। यो विषयलाई राजनीतिक विवादको रूपमा भन्दा पनि सङ्गठनको आधुनिकीकरणको रूपमा बुझ्न आवश्यकता छ। कसले अदावधि गर्यो वा गरेन भन्दा पनि यो सबैका लागि आवश्यक र उपयोगी प्रणाली हो भन्नेमा भावना विकास हुनुपर्छ उनले बताएका छन्।